पहिले त नानी यो हँसिया हतौडाको के जातिको कस्तो फिर्ता भयो कि भागो सोध्छु म त नजाने कुरा सोध्छु।
हँसिया हतौडा थियो अहिले होइन, हो हो हो,
यो ठाउँमा सुहाउने खालको हुनुहुन्छ।
म धान्ने खालको छु। हो,
ओलीलाई फ्याँक्ने भनौँ, म ओलीको मान्छे भन्छ फ्याँक्ने भन्छ, तँ फ्याँक्दैनस् भने बाजे त म फ्याँक्दैन। मैले चम्ला गाई हो मान्छे अन्त भाइ मुलालाई गाली गर्न के गाह्रो, तँ फ्याँक्दैनस् यहाँ धरी नपार भने पुरान सकेर खाली बसे बेला।
यसपालि फेरि हेक्का राख्नु होला, फागुन 21 गते जुन दिन मारिएको थियो त्यस दिन चुनाव छ, तल आउनुपर्छ।
त्यही दिन पार्टीको उसमा
सुखानी दिवसको दिन छ चुनाव, विचार गर्नुहोस्। हस् हस्,
भगवान्ले रक्षा गरून्, केपी बाबालाई कमल खोलाले बगाओस्।
ल निक्लेर बोरा टोल आऊ त।
बगाओस् दिनुहोस्।
गुनासो त के बिसाउनु, बिसाएर साध्यै हुँदैन, भनेको कुरा बिर्सिहाल्छ। अब यो भइसकेपछि त सबैले बिर्सिने नै हो, त्यतिखेर मात्रै हो।
हो, तर गाउँका मान्छे आउँछन्, गाउँका मान्छेलाई भेटिन्छ।
आउँछन् होइन, नाकमुखै देखिँदैन।
केपीले मान्छे मारेर सर्वस्व पारो, त्यसलाई अपराध चाहिँ यसै पालिदिनु लाग्छ।
हो,
अनि यो त पहिले त नानी यो हँसिया हतौडाको के जातिको कस्तो फिर्ता भयो कि भागो सोध्छु म त नजाने कुरा सोध्छु।
हँसिया हतौडा थियो अहिले होइन, अहिले हो हो हो, अहिले धेरैवटा पार्टी एकता भयो।
यो भागो यो अरू चाहिँ यो होइन अरू चाहिँ
होइन होइन, अरू चाहिँ छोडेर सबैजना मिल्दाखेरि के गर्ने भन्दा साझा गरौँ, अलि सजिलो पनि गरौँ।
पनि हुन्छ कि।
अनि सजिलो गर्दाखेरि गोलाका भोट केमा भन्दा गोलाकारभित्र हँसिया हतौडामा भन्दा अलिक गाह्रो भयो, तारामा भन्दाखेरि छोटो भयो, तारामा भन्दा सजिलो भयो।
ए बुझेँ बुझेँ, पर्खनुहोस्, म भित्र भएको मान्छे गरौँ भारी बोकेको अलि हलुम पार्दा सजिलो हुन्छ।
हो हो, अलि हलुङ पारेको यो। हो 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 हो
बुझेँ हो म बुझ्छु। ए म त्यति साह्रो नपढेको भए पनि बोल्न जानेको त बोल्छु नि।
हो।
गरौँ भारी भएपछि विश्वास यो मुला फ्याँक्ने जति फ्याँकेर यो लान्छु हो घर भन्दा हुन्छ नि।
अनि पहिला हो त्यसो गरेको। अनि अर्को चाहिँ पार्टीको नाम पनि नेपाली कम्युनिस्ट पार्टी बनाएको।
हो त्यही बुझेँ बुझेँ।
अब पहिला ऊ ओलीसँग एकता गरेर नेपाल कम्युनिस्ट पार्टी बनाएको, नेपालभरिको कम्युनिस्ट पार्टी एउटै बनाऊँ भनेर संसद विघटन गरेर पार्टी फुटाइदिए। अहिले नेपाल कम्युनिस्ट पार्टी राख्न पाउँदैनौ भनेर अदालतले भन्यो, किन त्यो अर्कैकै नाममा छ भनेर।
छ
नेपाल कम्युनिस्ट पार्टी राख्नु मिलेन, मूलधार हामी हो, 20-22 वटा एकता भइसक्यो भन्दा के भन्ने भन्दाखेरि त नेपाली काङ्ग्रेस भन्न मिल्छ भने नेपाली कम्युनिस्ट भन्न चाहिँ किन नमिल्ने?
मिलेन धेरै हामीहरूलाई त्यो त हामीलाई भन्न पनि धेरै भयो भने मिल्छ मिल्छ
नेपाली काङ्ग्रेस भन्न मिल्ने अनि नेपाली कम्युनिस्ट पार्टी भन्न किन नमिल्ने भन्दा झन् राम्रो भयो।
जम्मै
हामी नेपालका नेपाली अनि नेपालका कम्युनिस्ट भएको हुनाले हामी नेपाली कम्युनिस्ट पार्टी
नेपाली
नेपाली कङ्ग्रेस पार्टी भन्नै राम्रो भयो नि त।
केही मान्छेको कुरो एउटै आयो। म 5 दिन पुराण सुनेर आएको कि दुधैमा यस्तै मान्छेले यसै भन्यो, ओलीलाई फ्याँक्ने भनौँ, म ओलीको मान्छे भन्छ फ्याँक्ने भन्छ, तँ फ्याँक्दैनस् भने बाजे त म फ्याँक्दैन।
भन्नु।
मैले चम्ला गाई हो मान्छे अन्त भाइ मुलालाई गाली गर्न के गाह्रो, तँ फ्याँक्दैनस् यहाँ धरी नपार भने पुराण सकेर खाली बसे बेला। अनि ओलीलाई फ्याँक्ने भनौँ, म ओलीको चाहिँ एकदम दाहिने हात भन्छ, फ्याँक्दैन यहाँ नढाँट है, म 90 वर्ष म त पितृमा पुगेँ, अब मैले त जे बोले पनि भन्नु भने चम्ला गाई छु है मान्छे चाहिँ एकदम पढाउने मास्टर के जाति रहेछ। अनि होइन बाबै ओलीले बुढो भयो गरेन नि त भनेर यस्तै यो देखाउनु चाहिँ देखाएन, भन्न चाहिँ यही कुरा भन्नु।
अस्ति त्यहाँ मैले त्यो मनोनयन दर्ताको दिन भेट हुँदा त्यही भने, अब तपाईँ यो सत्तातिर नलाग्नु, तपाईँ भत्ता खानु र घर बस्नु, सत्तामा हामी युवा जाने हो भनेर भने मैले अस्ति त्यहाँ
तपाईँकै उमेरको मान्छे चाहिँ बात यिनै भनौँ, यो देखाएन देखाउन चाहिँ
भेटेँ। मैले यही कुरा भने अस्ति भेटेरै भने, सारा मिडियाले खिचिरहेको थिएँ यहाँ, उहाँहरूले अहिले खिचे जस्तो।
ल ल तपाईँहरूलाई कति छ दुःख धेरै बेर अल्मलिँदा म त बुढो मान्छे सोध्नलाई अल्मली आएको।
लु होइन होइन, यहाँ के भने यहाँ 10 जना युवाका कुरा सुन्नुभन्दा यहाँ चाहिँ आगो ताप्नु बुढाको, कुरो सुन्नु बुढाको भनेर यहाँ अर्ती उपदेश यसो चाहिँ सुनौँ भनेर यहाँ।
होइन, उहिलेदेखि सुनेका कुरा यहीँ छन्। अब त्यहाँभित्रबाट केले के छान्छ त्यही छान्छ। यहाँ छान्ने पनि छ नि हाम्रो त।
केही केही सोध्न मन लागेको हुन्छ, दौतरी दौतरीसँग बात मारेर फुत्त
हो हो
सधैँ एउटै छान्नु पनि भएन नि त, राम्रो पनि छान्नु
हिँड्छन् कोही कोही।
लु,
पर्यो नि त।
छान्नु
यसपालि राम्रो छान्नुपर्छ।
नयाँलाई पनि जानु पर्यो, नयाँ मान्छे उहाँ होइन।
हलुम बुझेँ बुझेँ मैले, गरम भारी बिसाएर हलुम नै बोकिन्छ।
लु लु लु, हस् आमा,
सधैँ एउटै छान्नु भएन,
के हुनु पर्यो?
आमा अर्कोपट्टि छ चुनाव चिन्ह यहाँ।
के भने सधैँ एउटै छान्नु भएन होइन, राम्रो छान्नु
आउँछौ के?
लु
पर्यो।
आएन भने बजार हिँड्दा
नयाँलाई
नयाँ
बाबै त भन्छ, चिन्छौ?
नयाँ
नयाँ।
म चिन्दिनँ नि।
जोस जाँगर भयो।
म ल।
हस् ल।
सबै मिलेर चाहिँ ढाल्नुपर्छ है फेरि।
अग्रिम शुभकामना दिन्छ दादा।
ए साथीहरू
ए ल हस् हस्
आजको व्यवस्थाको जिम्मा उहाँलाई नै छ।
दुईटा अतिवादलाई धेरै देखिन्छ, धेरै पहिला। अग्रिम शुभकामना। हस् ल, thank you. ल
नाम सुनेको मैले। तपाईँलाई म छोटो परिचय दिन्छु।
हजुर।
म 28 सालदेखि किसान आन्दोलनमा लागेको सर्वहारा वर्गको नेतृत्व बोकेको मान्छे हो, एक नम्बर। सुखानीमा जुन चाहिँ कृष्ण कुइकेल भनेर मारिए 5 जना, ती मेरो ससुराली, मेरो श्रीमतीको दाजु,
शहीद परिवार,
शहीद परिवार हुँ म। त्यतिखेर अहिले कोही कोही भन्छन् केपी ओलीले काटो, धर्मप्रसाद ढकाललाई किन काटेको थियो, त्यो मलाई राम्रो कहानी थाहा छ। अब होलामालामा लागेर काटो भनेर भएन। धर्मप्रसाद ढकाल काटिएको थियो, 600 बिघा जमिन थियो, धानको थुप्रो रास थियो, तर त्यो पतियाभन्दा कमाउनेले त्यो थुप्रोबाट एक थोपो निकाल्न पाउँदैन थियो। त्यो कमाउनेले त पाएन नि त। अब त्यो पतिया अरू नाङ्गाले बताएको मात्रै लान्थे, त्यो थुप्रोबाट उसले कसैलाई एक मुठी धान दिँदैन थियो, सबै लगेर उसका भकारीमा थन्क्याउनु थमाइदिन्थ्यो।
सामान
सबै पार्टीलाई म सम्मान गर्छु। म एउटा सर्वहारा नेतृत्व बोकेको मान्छे हुँ। तपाईँ आउनुभयो, धेरै धेरै धन्यवाद। तर छाडा बोल्ने मैले आजसम्म छाडा प्रविधिको पार्टी चाहिँ घन्टी हो। यस्तो फलानाको गु खाने, फलानाको मुत खाने, त्यो शब्द तपाईँहरूले नम्रता भाव लिनु होला। तपाईँहरूलाई जितको शुभकामना। ल, तपाईँलाई म दुई हुनसक्छ एउटा भोट म तपाईँलाई दिन्छु, एउटा पार्टीलाई हाल्छु। म एमालेको मान्छे हुँ, म गाली कसैलाई गर्दिनँ, छाडा बोल्दिनँ। छाडा बोल्ने अहिलेसम्म सबै पार्टी मैले हेरेँ, घन्टीको मान्छेले साह्रै अपशब्द बोल्छ। त्यो चाहिँ साह्रै, किनभने हजुर जस्तै आउनु पर्छ। जनतामा गएर यसरी माला लगाइदिँदाखेरि पर घच्यान्ने पनि देखाउँछन्।
ल आन्टी पनि यसो गफ गर्नुहुन्छ।
म मेरो जितले फेरि नेकपा बन्छ।
ल ल,
पहिला हेरेर मात्रै भोट त अहिले आधी गएको पानी छचल्केको छ, मन छचल्केको छ।
हो हो हो।
पहिला चाहिँ पुरै टुङ्गो हुन्थ्यो, अब अहिले चाहिँ निश्चित गरेको छैन।
हो हो। म पहिला यहाँ तपाईँहरूकोमा 74मा हिक्मत कार्की, हाम्रो चाहिँ के भट्टराई, तलका के भट्टराई वकिल, हामी यहाँ आएर कार्यक्रम गरेर बोलेर 74मा मसँग तपाईँको घरको फोटै छ मसँग।
उहाँ नै हो
ए त्यही त, तपाईँ एउटा
खुनको नाताले हो नि त, म अब शहीदको बहिनी हो। अब यो
यसपालि फेरि हेक्का राख्नु होला, फागुन 21 गते जुन दिन मारिएको थियो त्यस दिन चुनाव छ, तल आउनुपर्छ।
पार्टीको उसमा
सुखानी दिवसको दिन छ चुनाव, विचार गर्नुहोस्।
अब सिधै कुरो होइन, खुनको नाताले त मिल्दैन नि त दाजुको।
होइन, उहाँलाई मैले शुभकामना, एकदम जितको शुभकामना भने।
तपाईँ एकजना एकदम महान व्यक्तिको परिवार हुनुहुन्छ। त्यही दिन सुखानी दिवसको दिन फागुन 21 गते चुनाव छ, त्यस दिन क्रान्ति गर्नुपर्छ।
सिपीहरूलाई त मैले त 13 वर्षदेखि तरुल उसिनेर भात पकाएर खुवाएर लुकाएर खोपडीमा राखेर धानको लारले छोपेर गरेको।
फागुन 21 गते नै,
हो यो सबै आन्दोलन निक्लेको।
फागुन 21 गते नै चुनाव छ, सुखानी दिवसको दिन। कृष्ण कुइकेल लगायतका शहीदहरूको सपना पुरा गर्न यसपटक तपाईँहरूले मलाई भोट दिनुपर्छ। त्यो चाहिँ 76जना नवपुस्ताहरूको रगतको त्यो चाहिँ सार्थकताको लागि पनि तपाईँहरूले मलाई भोट दिनुपर्छ। अस्ति शहीदको बुवा आएर बोल्नुभयो, हाम्रा छोराछोरीलाई मार्न उस्काउने र मार्नेहरू यहाँ मैदानमा छन्, हराइदिनुहोस् भन्नुभयो। मैले त्यो कुरालाई एकदम ध्यान दिएको छु।
अहिलेको अब सब फ्यामिली बसेर अब चुनाव अघिल्लो दिन हो नि सल्लाह गर्ने त, यति बेर त अब भोटको अघिल्लो
76जना नवपुस्ताहरूको चाहिँ रगत अथवा बलिदानको मूल्य र फागुन 21 गतेको सुखानीको मूल्य हामीले एकै दिन फेर्नुपर्छ।
त्यही त त्यही दिन छ यसपालि सधैँ
त्यस दिन न्याय गर्नुपर्छ, त्यस दिन जनताले क्रान्ति गर्नुपर्छ, झापाको जनताले।
होइन, हाम्रो देशमा कम्युनिस्टको शासन हुन्छ, कम्युनिस्टको शासन भयो भने जलाउने
सधैँ शहीद दिवस हुन्थ्यो, यसपालि झन् ठुलो देशभरिकै।
यसपालि शहीदहरूको सपना पुरा गर्ने दिन छ चुनाव है।
कामै छैन।
शहीदहरूलाई मनमा राखेर भोट हाल्नुपर्छ यसपालि।
पछाडि
हस्। बुवा धान्ने खालको छु कि छुइनँ लु भन्नु?
एकदम यो ठाउँमा सुहाउने खालको हुनुहुन्छ।
म धान्ने खालको छु हो, त्यसो भन्यो, त्यस्तो देखियो।
हो, त्यसो हुनु पर्यो, हुनु पर्यो।
ल हस्, कति वर्ष पुग्नुभयो?
88 मात्रै पुग्दैछु म त।
जेनजी नै हुनुहुँदो रहेछ, जेनजी नै हुनुहुँदो रहेछ।
हो र?
हो,
अब यति छ, 90 पुग्न
यति छ। हो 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 हो, पितृ हुन यति बाँकी छ।
बाँकी छ, बाँकी
यहाँ हामीसँग पनि जेनजी बा हुनुहुन्छ एकजना, यहाँ हुनुहुन्छ यी उहाँ हो हाम्रो जेनजी बा।
को छ खोइ? 70 नागेको छैनन् होला।
अब सेकेन्ड जेनजी यहाँ हुनुहुन्छ, उहाँको साथी रहेछ नि त।
उहाँ चाहिँ बरु नाम अलि माथि
यहाँ फुचाफुची केटाकेटीले हेलो बा भनौँ भने, हेलो बा भनौँ भने तपाईँलाई त हुन्छ, उहाँ त ए मलाई बा नभन, मलाई ब्रोदर भन भन्नुहुन्छ उहाँले त।
हुन्छ, हो, त्यो ठिकै हो। यस्तो यो जिन्दगी अब हामी यस्ता पितृलाई के दिने?
के छ यो जिन्दगी? पितृहरूलाई सम्मान दिने, पितृहरूलाई संस्कार संस्कृति समाजको टाउकोमा राख्ने।
सम्मान दिने त्यति नै हो राख्ने।
हामी जहाँ माथि पुगे पनि,
भत्ता डबल, भत्ता बाहिरको भत्ता नि डबल हौ रञ्जित सर।
जुन ठाउँमा पुगे पनि पितृलाई पितृका सामुन्ने झुक्ने, शिर झुकाउने, सम्मान गर्ने,
सम्मान।
त्यति गर्ने, जुनसुकै ठुलो होस्।
जन्मभूमि चाहिँ कहाँ पर्छ तपाईँ?
जन्मभूमि यही बाटोबाट सर्रै जाँदाखेरि यो 3 नम्बर ओडा भयो, एउटा ओडा कटेपछि 1 नम्बर ओडा आउँछ, बाँसबारी आउँछ,
एक नम्बर बाँसबारी तर
यही बाटोले छुन्छ।
हुन्छ।
यो बाटोको पुछर पुछरतिर पर्छ मेरो।
हो,
बाँसबारी हो हाम्रो 1 नम्बर वडा कमल 1।
एक नम्बर, यो 3 नम्बर, यो 3 नम्बर
3 नम्बर क्याम्पा नागेर परतिर जानु पर्यो, क्याम्पा परी जानु पर्यो।
क्याम्प परी।
उहाँको जन्म थलो त्यही हो।
हजुर,
होइन, बुझ्नु पर्यो नि त हौ।
बुझ्नु पर्यो।
बुझ्नु पर्यो।
अब होइन, आफ्नै गाउँको मान्छे मर्दा पनि उनी आफै होइन्छ, पर्दा नि आफै होइन्छ होइन।
हो
साह्रो गाह्रो पऱ्यो भने के हो लु हामीलाई हेर्नु पर्यो भन्दा नि आफ्नै गाउँको उम्मेदवारलाई हुन्छ होइन।
गाउँको हो
त्यो तल माथिबाट आएको मान्छेले गाउँतीलाई त्यसरी
चुनावका बेला मात्रै गफ गरेको होइन, चुनाव नआउँदा पनि म यहाँको बाँच्दाको जन्ती र मर्दाको मलामी हो।
हो हो। कति वर्ष पुग्नुभयो?
म त 40-42 जस्तो पुगिसकेँ।
एकदम बेला यो देश थाम्ने खालको छ।
हो लु,
त्यही आशीर्वाद
त्यही भएर सोधेको थाम्छु कि थाम्दिनँ होला भनेर।
थाम्नुपर्छ, थाम्नुपर्छ।
हामी अब गएको।
आमा कति पुग्नुभयो?
ल घुम्नु फिर्नु।
10 साले मान्छेले 72 पुग्नुभयो। हुन्छ ल हस्। मेरो नाम रञ्जित तामाङ हो। यो बाटो सर हिँडेर जाँदा मेरो घर पुगिन्छ, पुछरमा छ, तल 1 नम्बर वडा पर्छ, बाँसबारी पर्छ। अनि म चाहिँ तारा चुनाव चिन्हको उम्मेदवार छु।
भाइ,
तपाईँको भोटभन्दा धेरै मलाई आशीर्वाद चाहियो।
तिम्रो गाउँ आउँदैछु भोट
तपाईँको जति
हो
माग्दै
काम गर्दैछु नि मलाई
हो
कहाँ छौ निक्ल त लु भोट माग्नलाई
केही चाहिएन, भोट मात्र चाहियो क्या।
हो, लु लु, हस् हस्,
जितेर देखाउनु, भगवान्ले रक्षा गरौँ, खेती बाली कमल खोलाले बगाओस्।
ल निक्लेर बोरा टोल आऊ त।
बगाओस्।
ल
ठुलदिदी यसपालि त नछाड्नु है।
गुनासो भनिदिनुहोस्, सुझाव भनिदिनुहोस्, अनि सल्लाह दिनुहोस्, आशीर्वाद दिनुहोस्, अनि भोट पनि दिनुहोस्, जिताउनुहोस्।
हुन्छ नि, जित्नु नजित्नु त के हुन्छ होइन,
तपाईँले मनले दिएपछि जितिहाल्छु।
अब एकजनाले दिएकाले हुँदैन।
होइन होइन, एक एक जोडेर,
होइन हुन्छ, हामी
1000 पुग्न 1देखि सुरु हुन्छ।
एक एक जोडेर हामी पुर्याउँछौँ।
हजुरबाट सुरु गर्नु पर्यो।
30,000 छौँ अहिले हजुर।
यहाँको स्थानीय युवा होइन, यहाँको गाउँठाउँ बुझेकोलाई चाहिँ अब हजुरहरूले चिन्नुहुन्छ।
देखिने उहाँलाई त देखेको
देख्नु भएको थियो, यसो हेर्नु भएको थियो।
कहीँ डुलेकै देखेको
ए भोलि केही गरेनस् भन्दा काट्ने बन्टाउनु पाइयो।
पाइयो।
लु है,
त्यो पल्लो
मामा लु हजुर है।
अरू टाढाबाट त्यो गाडीबाट यसो
छेउकोलाई भन्दा।
तारा छ ल,
हल्लिने हल्ला गर्नेहरूलाई त गाडीबाट मात्रै हेर्ने हो।
भोट पनि आशीर्वाद पनि दुइटै चाहियो। लु, रञ्जित तामाङ हो, तारा चुनाव चिन्ह, बाँसबारीको मान्छे, यही ठाउँमा जन्मे हुर्केको मान्छे हुँ। हजुर, त्यसले गर्दैन। बर्बाद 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 हुँदैछ, बर्बाद हुँदैछ। बर्बादबाट बचाउनु पर्छ, यो महाप्रलयबाट बचाउनु पर्छ मुलुकलाई। त्यसले बिगार्छ, त्यसले बिगार्छ।
ल
त्यसले बिगार्छ, त्यसले प्रलय हुँदैछ, त्यो बिग्रिन्छ। हजुर, हस्। यसपालि चुनाव चिन्ह तारामा भोट दिनुहोस्।
केही छ उहाँलाई भन्ने कुराहरू?
यहीँको मान्छेलाई दिनुहोस्। म यहाँ बाँसबारीको मान्छे हुँ।
बाँसबारीमा
नम्बर 1 समयगढदेखि तलतिर पर्छ।
कमल
अनि म यहीँ जन्मेको मान्छे हुँ। अनि अब स्थानीय मान्छेलाई दिनुहोस्, स्थानीय मान्छे आउँछन्, काम लाग्छन्।
लाग्ने काम छरछिमेकी त हो नि। त्यसको देउता गाउँको भूत ठिक लाग्छ।
एकदम एकदम हो, एकदम एकदम सही कुरा गर्नुभयो। अनि त्यही भन्न पायौँ हामी त।
यसको पासवर्ड नि भन्नु न।
हामी अब गाउँलेलाई छोडेर परकोलाई दिने कुरो त आउँदैन।
ल हस्, ल आमा।
मिल्दैन।
मिल्दैन।
उम्मेदवारै आएको छ, केही कुरा राख्नु छ भने तपाईँहरूले कुरा राख्दा पनि हुन्छ।
राख्नुहोस् है, राख्नुहोस्।
है, तपाईँहरूको घरसम्म आएर मागेको छु। ल तारामा भोट दिनु होला यसपालि। कि के छ, के भन्नुहुन्छ? कि दिनुहुन्छ कि दिनुहुन्न? दिनुहुन्छ? लु लु, यसपालि तारामा भोट दिनुहोस्। डन डन, ल thank you. यहाँ छु, कसलाई भेट्न कुदेका होला नि। तल बाँसबारी।
हजुर, देखेको म उँधो पनि बसेको।
हो। ए, तल कहाँ बस्नुभयो?
म यता मासतिर त।
ए, गजेन्द्र सरहरूको ए ए, हाम्रो खड्का दाईको छेउछाउ।
गजेन्द्र सर। त्यहाँदेखि अलि। हजुर, खड्का, मोहन खड्का छ।
ए, मोहन खड्काको छेउ। ए,
हुन्छ।
त्यसो भए त अब केही भन्नु परेन तपाईँलाई।
हजुर, पर्दैन पर्दैन, म बहिनीहरू भाइहरू हामी
हस् हस् हस्। मेरो घर तल बाँसबारी, त्यही भएर म यहाँको स्थानीय हुँ भनेको छु। म भूगोलको मान्छे हुँ भनेको छु। धेरै साथीहरू बाहिरबाट आउनु भएको छ, त्यसैले उहाँहरू गुगलको हो भनेको छु। अनि तपाईँहरू सबैसँग चाहिँ म स्थानीय भएको हुनाले, यहीँको भएको हुनाले तपाईँहरूले मलाई भोट दिनुहोस्, जिताइदिनुहोस्। चुनाव चिन्ह तारामा तपाईँहरूले भोट हालिदिनुहोस्। तपाईँहरूको घरसम्म आयौँ हामी, तपाईँको दैलोसम्म, तपाईँको खेतबारीसम्म आएर तपाईँलाई अनुरोध गरौँ भनेर। के भन्नुहुन्छ पनि?
ठिकै छ नि, भइगयो।
आफ्ना केही गुनासोसँग पनि
बरु केही छ भने पनि भनिदिनु।
गुनासो त के बिसाउनु, बिसाएर साध्यै हुँदैन, भनेको कुरा बिर्सिहाल्छ। अब यो भइसकेपछि त सबैले बिर्सिने नै हो।
हो, तर गाउँका मान्छे आउँछन्, गाउँका मान्छेलाई भेटिन्छ।
नाकमुखै देखिँदैन।
गाउँका मान्छे
नयाँलाई पहिलाकोले देखेन नि होइन, अब देखिन्छ नि त।
परीक्षण गरौँ न।
तपाईँले यहाँ चिनेको कोही छ? तपाईँले यहाँ चिनेको कोही छ?
सबै देखिन्छ, भोलिपर्सि भइसकेपछि देखिँदैन।
हुनुहुन्छ।
तपाईँले यहाँ चिनेको को हुनुहुन्छ?
हामी नै हो,
चिन्जान हो।
त्यही त, त्यो भएको हुनाले मैले भनेको के भने, जस्तो हाम्रो प्रतिनिधिहरू हुनुहुन्छ, भोलि खोइ त तिमीहरूले लिएर आएको मान्छे भन्दा साक्षी चाहिन्छ नि, लेनदेन गरेको हो कि होइन भनेर मान्छेलाई सोध्नु पर्यो भने प्रमाणित गरेर साक्षी राखिन्छ नि।
यो त सबै कुरा हो, तर कुनै बेला परेको बेलामा चाहिँ कुनै पनि सपोर्ट हुँदैन, कुनै पनि।
मैले जिते पनि हारे पनि तपाईँलाई समस्या पर्दा यी साथीहरू मार्फत मलाई भन्नु होला।
हिजो यहाँ समाधान पत्र मुस्किल परे, यहाँ मलाई कति पर्दाखेरि पुलिस स्टेसनसम्म धाउनु पर्ने त्यस्तो स्थिति आउँदाखेरि कसैले नाक मुख टलक्क हेरेर उल्टो खन्ने यस्तो यस्तो घटनाहरू घटे,
तपाईँले यहाँ मलाई तपाईँले मलाई यहाँ कोही मार्फत त्यो भनिदिनु पर्यो, सुनाइदिनु पर्यो, यस्तो भयो साथ दिनु पर्यो भन्नु पर्यो।
यति घटना घटे कि
मैले त के भनेको छु भने म त दुःख सुखको साथी हुँ यहाँको भनेको छु नि त। तर मलाई के हुनु पर्यो भने थाहा चाहिँ हुनु पर्यो हजुर, थाहा चाहिँ दिइदिनु पर्यो। त्यो भयो भने मैले सकेको गर्छु, सबै गर्छु, म सारा तपाईँलाई बोकेर हिँड्छु त भन्नु मिल्दैन मैले।
त्यो त हो, त्यो त बोकेर हिँड्नु कसैले कसैलाई सक्दैन। परेको बेलामा मात्रै चाहिने हो, परेको बेलामा चाहिँ खुट्टा तानिदिने, पछाडि भागिदिने, अनि सबैजना गाउँ साइड लाग्दैन, एकजना लड्नु पर्यो सिङ्गल गएर।
अहिले त यहाँ कस्तो छ भने उम्मेदवारहरू पनि तपाईँसँग फरुवा खन्दै एकछिन फरुवा खन्दै एकछिन भावुक हुँदै रुँदै सारा गर्दै कुखुरा बाख्रा बस्तुलाई समेत भोट माग्दै सारा गर्दै हिँडिरहेको स्थिति छ। हामीले हावादारी कुरा गर्नु हुँदैन, तर यति हो तपाईँहरूको दुःखमा मलमपट्टि गर्न नसके पनि उभिने
मात्रै, त्यति मात्रै हुँदैन, एक बात बोल्दिँदा मात्रै गल्ती र निगल्ती छुट्याइदिने, त्यति मात्रै छुट्याइदिने, कसको गल्ती रहेछ कसको सत्य कुरा हो त्यति मात्रै बोल्दिँदा सबै साइड लागेर भागेका हो।
उभिने मात्रै म चाहिँ कोही रिसाओस् खुसाओस् सत्य कुरा बोल्ने,
त्यतिखेर सबैजना गाउँ नै उल्टेका, सबै एकलौटी परेर केस गएको हामी त्यस्तोसम्म आफ्नै मान्छेले केस हाले त्यस्तोसम्म भयो।
त्यस्तो कुराहरूमा
कसैले पनि हामीलाई सपोर्ट दिएन।
मैले तपाईँलाई नम्बर दिएको छु, चुनाव सके पछाडि पनि तपाईँले मलाई समस्यामा मलाई यहाँ सहयोग चाहियो भन्दा भन्नुहोस्। हजुर एकचोटि ट्राई त गर्नुहोस्,
फोन गर्नु पर्यो।
होइन, यो चाहिँ राखिराख्नुहोस्,
मलाई थाहा त दिनु पर्यो है।
हेलो
ल त्यति भने हस्।
रञ्जित तामाङ दालाई चिने हो? ल सुरजको त तल्लो सुरजको भाइ हो कि भतिजो हो?
भाइ हो, काकाको छोरो।
हजुर हजुर।
हो ल बुवा
बुवा आउनु न अहिले घर।
ए ल, रञ्जित तामाङ घरै आउनु भएको थियो।
हजुर हस् हस् हस्
भनिदिनु होला। ल ल
ल
ठिक छ, ल ल ल ठिक छ। पर्व हो, मान्नुपर्छ। खुट्टा दह्रो गरेर टेक्नु, तारा के अरे तारामै भोट हाल्नु, अन्ततिर नहाल्नु तपाईँहरूले।
तपाईँहरूले हामीले, तपाईँ हामी सबैले,
तपाईँले पनि हाल्नु पर्यो काका।
ठिक छ,
गाउँको भतिजलाई
पर्वको बेला माग्नुपर्छ। पर्व हो कि दिन्छु तपाईँलाई, पर्व हो पर्व।
तपाईँ हाम्रो सुरजको अङ्कल।
सुरजको अङ्कल हो म।
यो घर ए ल पुगेर आइयो।
मेरोमा। ल धन्यवाद। पर्व हो, पर्व हो, हिँड्नुपर्छ। हामीले यसैको निम्ति गणतन्त्र ल्याएको हो, त्यसकारण हिँड्नुपर्छ, पर्व मान्नुपर्छ। तपाईँहरूले खुट्टा दह्रो गरी टेकिदिनुहोस्, यही हो
फलामको खुट्टा छ,
फलामको खुट्टा। धन्यवाद।
तारामा भोट दिनुहोस् यसपालि। म तल बाँसबारीको मान्छे हुँ, स्थानीय मान्छे। तपाईँको घरसम्म आएको मान्छेलाई दिनुहोस् है। हस्, यही क्षेत्रको मान्छे, यही कमल गाउँपालिकाको मान्छे।
म जान्दछु नि बाँसबारी, मेरो पनि ढ्याङ्ग्री हो।
ढ्याङ्ग्री हो? माइत त्यहाँ हो?
हजुर।
के छ यो?
दाहाल।
दाहाल?
हजुर। यता दादर गाउँपट्टि।
दादर गाउँपट्टि हाम्रो गजुरेलको छेउछाउ?
हजुर।
गजुरेलका छेउछाउ। गजुरेल यता पौडेल।
हजुर।
ए ल, गाउँकै चेली हुनुहुँदो रहेछ।
हुन्छ।
लु अब तारामा भोट दिनुहोस्। घरमै आएको छु, ढोकामै आएको छु है। हस् हस्।
भेट्नु लागिरहेको थियो
अस्ति तपाईँलाई सेतो साडी ल्याइदियो नि, दाइले पठाइदिएको हो क्या। अस्ति मलाई तपाईँलाई ल्याइदिएको थिएँ नि, बैशाखी ल्याइदिन्थेँ नि, दाइले ल्याइदिनु पठाइदिनु।
ए अस्ति भनेको
हामीलाई जसले सहयोग गर्छन् म पनि सहयोग गर्ने होला।
हस् हस् हस्।
ल धन्यवाद।
हाम्रो अस्ति भोजकुमारजी आउनु भएको थियो।
तपाईँ घर यहाँ कहाँनिर?
मेरो तल बाँसबारी।
बाँसबारी कहाँनिर? सिरानमा?
सिरानमा यता शुक्रबारेपट्टि पर्छ मेरो। तपाईँको यहाँ कहाँनिर पर्छ?
मेरो शिवालय मन्दिर।
ए शिवालय मन्दिर पर्छ। ए लु, म तपाईँसँग असाध्यै, तपाईँ मलाई नै खोज्दै आउनुभयो, म यति खुसी भएँ। म चुनाव जे होस् तर तपाईँको म प्रतिको माया जुन छ नि त्यो कुराले म एकदम तपाईँलाई एकदम चाहिँ लु धन्यवाद छ एकदमै।
केपीले मान्छे मारेर सर्वस्व पारो, त्यसलाई अपराध चाहिँ यसै पालिदिनु लाग्छ।
हो, अस्ति शहीदको बुवाले आएर भन्नुभयो,
भाइ बहिनीहरू मार नि पटापटी।
हो, मेरो छोरा मार्नेहरू, मार्न उस्काउनेहरू यहाँ छन् भन्नुभयो, एकदम भावुक बनाएर जानुभयो। ल है, तपाईँहरूले गर्नुपर्छ भन्नु।
ल हजुर, धन्यवाद।
ल
सागर शेर्पाको पनि साथी है फेरि।